सबैलाई स्वागत छ। आज हामी नेपालको ऊर्जा बजारमा आएको एउटा एकदमै नयाँ लगानीको अवसरबारे कुरा गर्दैछौँ। त्यो हो भुजुङ हाइड्रोपावरको आइपिओ। अब प्रश्न उठ्छ, के यो लगानी गर्न लायक छ त? ल आउनुहोस्, यसको बारेमा सबै कुरा बुझौँ।
हो, आजको हाम्रो मुख्य चासो नै यही हो। यो नयाँ आइपिओ खुलिरहँदा एक लगानीकर्ताको हिसाबले जान्नै पर्ने मुख्य कुराहरू के के हुन् त? कुन कुन जानकारीले सही निर्णय लिन मद्दत गर्छ? ल, त्यही खोतल्दै जाउँ। ल, सुरु गरौँ यसको निष्कासन विवरणबाट। कम्पनीको नाम हो भुजुङ हाइड्रोपावर लिमिटेड। उहाँहरूले आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई सेयर दिएपछि अब बल्ल सर्वसाधारण लगानीकर्ताको पालो आएको छ।
स्क्रिनमा हेर्नुहोस् त, 1 अरब रुपैयाँ। यो चाहिँ कम्पनीको कुल जारी पुँजी हो। अब हाम्रो लागि चासोको कुरा के हो भने यो 1 अरबको 20%, मतलब 20 लाख किता सेयर अहिले निष्कासन हुँदैछ।
अब यो 20 लाख किता सेयर कस कसले पाउँछन् त? यहाँ हेर्न सक्नुहुन्छ, यो सेयर विभिन्न समूहहरूमा बाँडिएको छ। आयोजना प्रभावित स्थानीय, हामी तपाईँ जस्ता सर्वसाधारण, वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरू अनि कर्मचारी र म्युचुअल फन्डहरू पनि छन्। अब ठ्याक्कै कसको भागमा कति पर्यो, त्यो हेरौँ है त।
ल, अब अङ्कमै हेरौँ। हेर्नुहोस् त, स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई सेयर छुट्याएपछि सर्वसाधारण लगानीकर्ताको लागि कति बाँकी रह्यो त? 8,30,000 कित्ता। यो नै हाम्रो लागि मुख्य हो। अनि म्युचुअल फन्डलाई 50,000 र कर्मचारीहरूलाई 20,000 कित्ता छुट्याइएको छ।
अनि मूल्यको कुरा, यो एकदमै महत्त्वपूर्ण छ। हरेक कित्ताको मूल्य जम्मा 100 रुपियाँ। कुनै प्रिमियम थपिएको छैन, मतलब फेस भ्यालुमै लगानी गर्ने मौका हो यो।
ल, अब सबैभन्दा काम लाग्ने कुरा, कहिले र कसरी आवेदन दिने। यो मिति र प्रक्रिया चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला है।
ल, क्यालेन्डरमा नोट गरिहाल्नुहोस्। आइपिओ खुल्ने मिति हो माघ 12 गते र छिटोमा माघ 15 गते नै बन्द हुन्छ। हेर्नुहोस्, एकदमै थोरै समय छ। यदि त्यो बेलासम्म सबै सेयर बिकिएन भने मात्रै माघ 26 गतेसम्म आवेदन दिन पाइन्छ, नत्र पाइँदैन।
अब कति कित्ता भर्ने त? नियम एकदमै सरल छ। कम्तीमा 10 कित्ताको लागि आवेदन दिनै पर्छ र बढीमा 50,000 कित्तासम्म भर्न पाइन्छ।
अनि आवेदन दिने तरिका त झनै सजिलो छ। मेरो सेयर चलाउनेहरूको लागि त केही मिनेटको काम हो। बस लगइन गर्ने, एसबिए मेनुमा गएर भुजुङ हाइड्रोपावर छान्ने अनि कति कित्ता भर्ने हो त्यो हालेर सबमिट गरिदिने। यति हो। ब्याङ्कबाट भर्ने हो भने पनि एसबिए सुविधा भएका ब्याङ्कहरूबाट सजिलै मिल्छ।
ल, यहाँसम्म त सबै राम्रो कुरा भयो। अब अलिकति गम्भीर विषयमा कुरा गरौँ। कुनै पनि लगानी गर्दा त्यसको जोखिमबारे नबुझी हुँदैन। अब हामी यो कम्पनीको क्रेडिट रेटिङको कुरा गर्छौँ, जुन एकदमै महत्त्वपूर्ण छ।
केयर रेटिङ्स नेपालले यो कम्पनीलाई सिङ्गल बी प्लस रेटिङ दिएको छ। अब यो सिङ्गल बी प्लस भनेको के हो त? एक लगानीकर्ताको लागि यसले के अर्थ राख्छ?
यसको सिधा अर्थ हो, कम्पनीले आफ्नो आर्थिक जिम्मेवारीहरू समयमा पूरा गर्न सक्ने क्षमतामा उच्च जोखिम छ। सरल भाषामा भन्दा यो लगानीमा रिस्क फ्याक्टर अलि बढी नै छ। त्यसैले पैसा हाल्नु अघि यो जोखिमलाई राम्रोसँग बुझ्नु र आफूले कतिसम्म जोखिम उठाउन सकिन्छ भनेर सोच्नु एकदमै एकदमै जरुरी छ।
ल त, अहिलेसम्मका सबै महत्त्वपूर्ण कुराहरूलाई एकै ठाउँमा सरर हेरौँ ताकि केही पनि नछुटोस्।
फेरि एकपटक दोहोऱ्याएर भन्दा, कम्पनी हो भुजुङ हाइड्रोपावर। सर्वसाधारणको लागि सेयर छ 8,30,000 कित्ता, मूल्य प्रति कित्ता 100 रुपियाँ। आवेदन खुल्ने मिति जनवरी 26, बन्द हुने जनवरी 29। कम्तीमा 10 कित्ता भर्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, क्रेडिट रेटिङ सिङ्गल बी प्लस, जसको मतलब हो उच्च जोखिम।
र अन्त्यमा एउटा शोचनीय प्रश्न। यो आइपिओ एउटा कम्पनीको सेयर मात्रै होइन, यो त नेपालको बढ्दो हाइड्रोपावर क्षेत्रको एउटा हिस्सा बन्ने मौका पनि हो। तर सोच्नुपर्ने कुरा के छ भने यस्ता अवसरहरूले हामी जस्ता साना लगानीकर्ताको लागि भविष्यमा कस्ता सम्भावना र कस्ता चुनौतीहरू लिएर आउलान्? कुनै पनि निर्णय लिनुअघि यो ठूलो चित्रलाई पनि एकपटक मनन गर्नुहोला।